नमस्कार दर्शक महानुभावहरू, com hknepal.com, HK Nepali radio र रेडियो एचके नेपाल RTHK मा प्रसारण हुने रेडियो एचके नेपाल कार्यक्रममा तपाईहरुलाई हामी हार्दिक स्वागत गर्दछौँ। र आज हामी यो जोर्डनको हामी नमोबुद्ध आमा हरूको सेन्टरमा यो हामी आएका छौँ र यहाँ हङकङ स्थित नेपाली महावाणिज्य दूतावासले आज आइतबारको दिन बिदाको दिनमा पनि MRP passport replacement programme लिएर आउनु भएको छ। र आज मैले हङकङ स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत महेश प्रसाद दाहालज्यू मेरो सामुन्नेमा हुनुहुन्छ र हामी रेडियो एचके नेपालको लागि hknepal.com को लागि जगदम्बु गुरुङ, श्वेता राई र म आएका छौँ। र सरलाई आज हामी सोध्न चाहन्छौँ, धेरै मानिसहरू हाम्रो नेपालीहरू आज धेरै व्यस्त हुनुहुन्छ, बिहानदेखि नै यही कुर्सीमा बस्नु भएको थियो। आज यसरी बिदाको दिनमा सेवा प्रदान गर्ने जुन तपाईँहरूको योजना के कस्तो भयो हामी जान्न चाहन्छौँ।
सर्वप्रथम त नेपाल सरकारले एमआरपी लागू गरिसके पछाडि यसको अन्तिम म्याद बनाउने अन्तिम म्याद 24 नोभेम्बर 2015 निर्धारण गरेको छ। यो नेपाल सरकारले भन्दा पनि यो आइकाओ अन्तर्राष्ट्रिय स्तरमा निर्धारण गरिएको डेट हो। 24 नोभेम्बर 2015 पछाडि हस्तलिखित पासपोर्टहरू प्रचलनमा नआउने हुनाले हामीले जुन जुन देशमा नेपाली मिसनहरू छन् ती मिसन रहेका देशहरूमा नेपाल सरकारले पासपोर्ट बनाउने कामलाई तदारुकतासाथ अगाडि बढाउनु पर्ने र आफ्नो कार्ययोजनासहित चाहिँ अगाडि बढ्नको लागि हामीलाई भनेको हुनाले हङकङमा रहेका नेपाली र नेपाली समुदायका एमआरपी बनाउन बाँकी रहनुभएका महानुभावहरूको लागि हामीले आज छुट्टीको दिन शनि आइतबार पारेर जो नियमित रूपमा कन्सुलेटमा आएर सर्भिस लिन सक्नुहुन्न उहाँलाई टार्गेट गरेर आज कार्यक्रम आयोजना गरिएको हो। र आज हामीले बिहान 9 बजेबाट अहिलेसम्म हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एमआरपी फार्महरू सङ्कलन भइरहेको छ र खास गरिकन अब कामको व्यस्तता रहेका विद्यार्थी, खास स्कुल जाने विद्यार्थीहरू र वृद्ध र बालबालिका सबैलाई टार्गेट गरेर यो फर्म स्थलमै जहाँ नेपालीहरू घना बस्ती छ जोर्डन रहेको ठाउँमा हामी आज यहाँ सर्भिस दिइरहेका छौँ र यसबाट यहाँ रहनुभएका नेपाली समुदायलाई थप राहत मिलेको छ भन्ने हामीले अनुभूत गरेका छौँ।
हजुर सर, हामीलाई जानकारी दिनु पर्यो, आज अनुमानित कतिजना जतिले यो एमआरपी यो पासपोर्ट अप्लाई गर्नुभयो यो तपाईँहरूको स्पेसल यो शिविरबाट?
आजको यो शिविरबाट बेसिकली हामीले बने फारम भरिएका पासपोर्टहरूलाई सङ्कलन गर्नको लागि आयोजना गरेको कार्यक्रम हो। त्यस कारण बिहान करिब 9 बजेबाट सुरु भएको यो सङ्कलन कार्य अहिलेसम्म नियमित छ। अहिलेको पछिल्लो विवरणअनुसार 411वटा एमआरपी फार्महरू सङ्कलन भएको छन्।
हजुर, आज मात्रै पनि 411 भन्दा धेरै पासपोर्टहरू अहिलेसम्म सङ्कलन भइसकेको छ, अझ केही समय बाँकी नै छ। कतिजना यो जो नेपालको जनसङ्ख्या, यो जो नेपालीहरू पासपोर्ट होल्डरको जनसङ्ख्याको कति हजार जतिले अहिलेसम्म लिइसकेको तथ्याङ्क छ सर तपाईँहरूसँग?
हामीसँग भएको अभिलेख अनुसार सरसर्ती हेर्दाखेरि करिब करिब हामीले 12,000 प्लस पासपोर्ट वितरण गरिसक्यौँ। अहिले हामीसँग करिब करिब 2000को हाराहारीमा वितरण गर्न बाँकी छ, पासपोर्ट आइसकेको छ र आजको 400 प्लस र केही हामीले सङ्कलन गरेर 500 जति अहिले पनि जहाँ हामीले नेपाल बनाउन पठाउने क्रममा छौँ।
हजुर
यसरी हेर्दाखेरि करिब करिब 13-14 हजार जति चाहिँ पासपोर्ट वितरणको क्रममा छ र हङकङमा पासपोर्ट लिने नेपाली एमआरपी लिने नेपालीहरूको सङ्ख्या करिब करिब 20, 22, 25 हजारसम्म हुनसक्छ। त्यसमध्ये कतिले नेपाल गएर बनाउनु भएको होला, कतिपयले बेलायतको र एसएआरको पासपोर्ट लिनुभएको होला। त्यसमा अझै पनि हामीलाई लाग्छ 8-10 हजारको सङ्ख्यामा नेपालीहरूले एमआरपी पाउन बाँकी नै छ।
हजुर
यस अर्थमा यस प्रकारको कार्यक्रमले चाहिँ कार्यक्रमको थप प्रभावकारिता रहन्छ भन्ने हामीलाई लाग्छ। यता
हजुर, फेरि के गर्न चाहनुहुन्छ? अनि आजको जुन तपाईँले हेर्नुभयो एक हिसाबले 400 जना भनेको निकै ठुलो नम्बर हो, त्यो पनि एमआरपी जस्तो अन्य शिविरहरू पनि सञ्चालन हुन्छन् जो हाम्रो यदि छ भने, योजना छ भने हाम्रो श्रोता दर्शकको लागि उपयोगी होला।
हामीले एमआरपी फर्म सङ्कलन गर्ने कार्यलाई कार्यालयबाट पनि दिँदै आएका छौँ र कार्यालयमा खास गरिकन अब 9:30 देखि 12:30सम्मको समयलाई 1 घन्टा थप गरेर 1:30सम्म पुर्याइएको छ, ताकि त्यहीँ पनि गएर ढिलोसम्म व्यक्तिहरूले फर्म बुझाउन सकुन् भनेर। त्यति हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू विभिन्न कारणले गर्दाखेरि कार्यालयमा आएर कन्सुलेटमा आएर बुझाउन सकिरहनु भएको छैन। त्यही उद्देश्य परिपूर्ति गर्नको लागि हामीले आजको कार्यक्रम गरेका हौँ। आजको कार्यक्रमबाट हामी उत्साहित भएका छौँ र निश्चित रूपमा अब समुदायको माग छ र आगामी दिनहरूमा कार्यालयबाटै सङ्कलन हुने पासपोर्टको प्रेसर हामीलाई कति पर्छ त्यसको आधारमा आगामी दिनको हामी रणनीति तय गर्छौँ। हाम्रो आफ्नो आन्तरिक सोचमा चाहिँ पुनः एक दुई पटक यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ। यसको बारेमा अहिले हामीले तय गरिसकेका छैनौँ। फेरि पनि यहाँको सामुदायिक सङ्घ संस्थाहरूसँग, यहाँका कतिपय नेपाली मित्रहरूसँग छलफल गरेर हामी आवश्यकतालाई पुनः विश्लेषण गर्दै फेरि पनि कार्यक्रम आयोजना गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
सो तपाईँको कार्यक्षेत्र हङकङ मात्र होइन, मकाउलाई पनि हेर्नुहुन्छ। यो मकाउतिरको लागि चाहिँ के गर्नुभएको छ?
मकाउमा करिब करिब 3500 नेपालीहरूको बसोबास छ। उहाँहरू काममा अधिकांश काम गर्नुहुन्छ त्यहाँ बसेर र हामीले प्रत्येक महिना हामी मकाउ जान्छौँ। फर्म सङ्कलन र पासपोर्ट आएका पासपोर्ट वितरण गर्ने दुवै काम मकाउमा हामी नियमित गरिरहेछौँ। जहाँसम्म लाग्छ मकाउमा अधिकांशको बनिसकेको छ। हाम्रो अनुमानअनुसार करिब करिब 150-200को मात्र बाँकी हो, जसलाई हामी नियमित रूपमा महिनामा एकपटक हुने भिजिटबाट हामी त्यसलाई कभरअप गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
यो आजसम्म जसरी तपाईँहरूले एमआरपी कलेक्सन एउटा बिग चेन्ज हो नेपाली पासपोर्टको उसमा, अनि के चाहिँ डिफिकल्टिज के छ हाम्रो नेपालीहरूमा, के विषयमा चाहिँ बढी अन्यल भइरहेको जस्तो महसुस हुन्छ, जो उहाँहरूले यदि तपाईँको अन्तर्वार्ता यो सुनेर उहाँहरूले फेरि करेक्ट गर्न सक्नुहुनेछ?
नेपाली समुदायमा सूचना चाहिँ सही ढङ्गमा सम्प्रेषण भइरहेको छैन। उदाहरणको लागि एमआरपी फारम भर्नुपर्छ, एमआरपी फारम चाहिँ को नयाँ फर्मेट डेभलप भएको छ, त्यो फर्मेटहरू चाहिँ वेबसाइटमा खास गरिकन पासपोर्ट डिपार्टमेन्टमा गएर भर्नुपर्छ भन्ने अलि जानकारीको कमी छ। त्यसै गरी कतिपय सूचनाहरू भरेका सूचनाहरूलाई भेरिफाई नगर्ने गर्दाखेरि कतिपय बिग्रेर आउने, सूचना गलत ढङ्गमा चाहिँ प्रस्तुत हुने पनि प्रवृत्ति छ। र कतिपय अब नेपालीहरू कार्यव्यस्तता चाहिँ होला, अलिकति यो साइबरतिर बढी डिपेन्ड हुनुभएकोले गर्दा पनि अब साइबरले अलिकति राम्ररी काम गरिदियो, राम्ररी फर्म भरिदियो भने त्यसमा चाहिँ बढी शुद्धता आउँछ र पासपोर्ट चाहिँ बिग्रेर नआउने सम्भावना पनि त्यति नै कम हुन्छ। त्यसो भएमा त्यसो हुँदाखेरि तपाईँहरूले फर्म भर्दाखेरि आफ्नो विवरण एकपटक पुनः हेरिदिनुहोस्। सायद आफै भर्नुहुन्छ भने दोहोऱ्याएर हेर्नुहोस् प्रिन्ट गर्नुभन्दा अगाडि। यदि साइबरमा भर्नुहुन्छ भने आफ्नो दिएको विवरण ठिक छ कि छैन एकपटक भेरिफाई गर्नुहोस् र आफ्नो त्यो सकलसँग भेरिफाई गरेर मात्रै कन्सुलेटमा अथवा यसरी शिविर गर्ने ठाउँमा आएर फर्म बुझाउनु भयो भने त्यसबाट चाहिँ समय पनि बच्ने र गल्ती कमजोरी पनि नहुने र समयमै यसलाई चाहिँ पासपोर्ट बनाउन सहयोग पुर्याउने देखिन्छ। त्यसमा मेरो अनुरोध के छ भने एकपटक कम्तीमा पनि पासपोर्ट फार्म राम्ररी हेरिदिउँ, त्यहाँ लेखिएको कुरा ठिक छन् कि छैन भनेर एकपल्ट भेरिफाई गरिदिउँ, त्यसपछि मात्रै बुझायौँ भने चाहिँ त्यसले प्रभावकारी देखाउनेछ।
आज हामीले एक हिसाबले जानकारी कलेक्सन यो हामी रिपोर्ट मात्र तयार गरिरहेका छौँ र विस्तृत सरसँग फेरि पनि तपाईँकै कार्यालयमा सारा नेपालीहरूको उन्नत विकासको, नेपालीहरूका गतिविधिहरूको अनि कन्सुलेट जेनरलको सारा नेपालीहरूको बारेमा कुराकानी गर्न तपाईँसँग हाम्रो इच्छा छ। आज तपाईँको यो एमआरपी शिविरमै तपाईँहरू नखाई लन्च पनि नगरिकन हामी बसेको हामी देखिरहेका छौँ। हामीलाई समय दिनुभयो, हामीलाई प्रदान गर्नुभयो। हाम्रो रेडियो, हाम्रो टेलिभिजन, हाम्रो युट्युब च्यानलहरूमा यो संसारका विभिन्न ठाउँहरूबाट पनि देखिने भएको हुनाले यो एमआरपी सम्बन्धी सारा मानिसहरूलाई नै अन्यल छ कतिपय कुराहरूमा, कृपया केही भनिदिनुहोस्।
अब अलिकति अन्यलता एमआरपी फारम भरेपछि पासपोर्ट पाइँदैन कि भन्ने छ, त्यो बिल्कुलै होइन। अहिले भइरहेको पासपोर्ट हामी फिर्ता दिन्छौँ र तपाईँहरूले त्यसबाट अघि मैले भने जस्तै 24 नोभेम्बर 2015सम्म ट्राभल पनि गर्न सक्नुहुन्छ। तर 24 नोभेम्बर 2000 पश्चात चाहिँ यो हस्तलिखित पासपोर्टबाट ट्राभल गर्न सकिँदैन। त्यसैले हाम्रो आग्रह चाहिँ अझै पनि 1-2 महिना 3 महिनाभित्रमा मार्च अप्रिलसम्म यहाँहरूले एमआरपी फारम कम्प्लिट रूपमा चाहिँ भरिदिइसक्नुभयो भने त्यसको 5-6 महिनाभित्र हामीले एमआरपी यहाँलाई डेलिभरी गर्न सक्छौँ। त्यसो मेरो आग्रह चाहिँ चाँडोभन्दा चाँडो यो पासपोर्ट फारम भर्ने बुझाउने तर्फ चाहिँ सबै चाहिँ हङकङमा रहेका नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू लगाइदिनुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। र आजको यो कार्यक्रमको सन्दर्भ र यो एमआरपीको आवश्यकता, औचित्यता र यसका प्रक्रियाको बारेमा केही कुराहरू श्रोता समक्ष पुर्याउने मौका दिनुभयो। यसको लागि तपाईँको यो सञ्चार माध्यम, रेडियो, टेलिभिजन लगायत सम्पूर्ण तपाईँ स्वयंलाई पनि म कन्सुलेटतर्फ र मेरो व्यक्तितर्फ हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.